पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका पूजा शर्मा, उपासना सिंह ठकुरी, आँचल शर्मा, स्वस्तिमा खड्का, केकी अधिकारी, त्यसैगरी साम्राज्ञी आरएल शाह, यी नायिकाहरूमध्ये यो वर्ष हालसम्म आइपुग्दाखेरि कसको कतिवटा फिल्म रिलिज भयो, त्यसैगरी कतिवटा फिल्म हिट भयो र कतिवटा फिल्म फ्लप भयो, त्यसैगरी यो वर्षको नम्बर 1 नायिका को होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नायिका आँचल शर्माबाट। पछिल्लो समय आँचल शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने आँचल शर्माले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि आँचल शर्माले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आँचल शर्माको ब्याक टु ब्याक 5वटा फिल्म रिलिज भइसकेको छ भने आँचल शर्माको यो वर्ष एउटा फिल्म रिलिज भइसकेको छ, नेपाली कथानक चलचित्र दाल भात तरकारी। दाल भात तरकारी फिल्म यही वर्ष वैशाख महिनामा देशभर रिलिज भएर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र दाल भात तरकारी फिल्मले 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। त्यसैगरी यो वर्ष अब आँचल शर्माको चाँडै नै झिङ्गे दाउ फिल्म आउनु भएको छ। यतिखेर झिङ्गे दाउ फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो वर्ष आँचल शर्माको दुईटा फिल्म रिलिज हुने देखिरहेको थियो भने यतिखेर एउटा फिल्म रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ भने अब दर्शकबिनहरूले झिङ्गे दाउ फिल्मलाई कतिको मन पराउने हो त्यो भने भोलिको दिनमा फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ साम्राज्ञी आरएल शाहको बारेमा। पछिल्लो समय साम्राज्ञीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा हामी साम्राज्ञी आरएल शाहलाई देख्न सक्छौँ भने यो वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ, मारुनी त्यसैगरी रातो टिका निधारमा। तर यी दुइटै फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। गत वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, कायरा त्यसैगरी इन्टु मिन्टु लन्डनमा। कायरा फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने इन्टु मिन्टु लन्डनमा फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि साम्राज्ञीको क्रेज अझ धेरै बढेको थियो भने पारिश्रमिक पनि एकदमै धेरै हाई भएको थियो। तर यो वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म फ्लप भइसकेको छ। अब साम्राज्ञीको चाँडै नै नयाँ फिल्म आउने भएको छ। अब आउने नयाँ फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो, अब आउने नयाँ फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म फ्लप भइसकेको छ। साम्राज्ञीले नेपाली कथानक चलचित्र ड्रिम्स फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि साम्राज्ञीले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि साम्राज्ञीको ड्रिम्स, ए मेरो हजुर 2, त्यसैगरी इन्टु मिन्टु लन्डनमा यी तिनवटा फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने बाँकी अरू फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। अब दर्शकबिनहरूले साम्राज्ञीको नयाँ फिल्म हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ। अब चर्चा गरौँ अभिनयको कारणले गर्दाखेरि एकदमै धेरै चर्चामा रहन सफल नायिका केकी अधिकारीको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले केकी अधिकारीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय केकी अधिकारीको यो वर्ष नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्म रिलिज भइसकेको छ। छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले केकी अधिकारीको अभिनयलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो र यतिखेर छ माया छपक्कै फिल्मले 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने यो वर्ष केकी अधिकारीको एउटा फिल्म सुपरहिट साबित भइसकेको छ। अब चाँडै नै केकी अधिकारीको अरू फिल्महरू पनि रिलिज हुने क्रममा रहेको छ। हजुरहरूलाई नायिका केकी अधिकारी कस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ नायिका स्वस्तिमा खड्काको बारेमा। पछिल्लो समय स्वस्तिमा खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने स्वस्तिमा खड्का एकदमै महँगी नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ। यो वर्ष स्वस्तिमा खड्काको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भइसकेको छ, हजार जुनीसम्म, त्यसै गरी घामट सेरे। यी दुइटै फिल्म बक्स अफिस कलेक्सनमा चिप्लिसकेको छ भने अब स्वस्तिमा खड्काको चाँडै नै चपली हाइट 3 आउने भएको छ। चपली हाइट 3 फिल्म चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ भने हाल चपली हाइट 3 फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। पछिल्लो समय स्वस्तिमा खड्काले अभिनय गरेको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन भने अब स्वस्तिमा खड्काको चाँडै नै चपली हाइट 3 आउने भएको छ। अब दर्शकबिनहरूले चपली हाइट 3लाई कतिको मन पराउने हो, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ दुइटै फिल्मबाट रातारात एकदमै धेरै चर्चामा रहन सफल नायिका उपासना सिंह ठकुरीबाट। उपासना सिंह ठकुरीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म उपासना सिंह ठकुरीको क्याप्टेन र कबड्डी 3 फिल्म रिलिज भइसकेको छ भने बक्स अफिस कलेक्सनमा दुइटै फिल्म सुपरहिट साबित भइसकेको छ। गत वर्ष उपासना सिंह ठकुरीको क्याप्टेन फिल्म रिलिज भएको थियो भने क्याप्टेन फिल्मबाट उपासनाले डेब्यू गरेको हो भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो र गत वर्ष क्याप्टेन फिल्म सुपरहिट साबित भएको थियो भने उपासनाको पनि एकदमै धेरै चर्चा भएको थियो। त्यसै गरी यो वर्ष उपासनाको हालसम्म आइपुग्दाखेरि एउटा फिल्म रिलिज भइसकेको छ, नेपाली कथानक चलचित्र कबड्डी 3। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मले नेपाल र नेपाल बाहिर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने डी सोमा पनि एकदमै राम्रो कलेक्सन गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्म हालसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मले life time box office collection 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। कबड्डी 3 फिल्म रिलिज भइसकेपछि उपासनाको अझ धेरै डिमान्ड र अझ धेरै क्रेज हामी देख्न सक्छौँ। दर्शकबिनहरू अझ पनि उपासनालाई ब्याक टु ब्याक नयाँ फिल्ममा हेर्नको लागि एकदमै धेरै आतुर भएर कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय उपासनाको एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने अब यो वर्ष उपासनाको नयाँ फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। अब उपासनाको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै फ्यान फलो भएको र एकदमै धेरै चर्चामा रहन सफल र नायिकाहरूमध्ये सबैभन्दा धेरै पारिश्रमिक लिने नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त पूजा शर्माको। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित भइसकेको छ भने यो वर्षको सबैभन्दा व्यस्त नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्मा एकपछि अर्को फिल्ममा व्यस्त हामी देख्न सक्छौँ भने यतिखेर नायिका पूजा शर्मा नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्ममा हामी व्यस्त देख्न सक्छौँ। पूजा शर्माको यो वर्ष हालसम्म आइपुग्दाखेरि एउटा फिल्म रिलिज भइसकेको छ, नेपाली कथानक चलचित्र पोइ पर्यो काले। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर फिल्म हेर्नुभएको दर्शकबिनहरूले पूजा शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो र पोइ पर्यो काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने यो वर्ष अब पूजा शर्माको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर एकदमै धेरै चर्चामा रहन सफल यी नायिकाहरूमध्ये हजुरहरूको विचारमा को नम्बर 1 नायिका हो जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।